आज हामी 10% माथि लाभांश दिन सक्ने क्षमता भएका बैंक तथा वित्तीय संस्थाको चर्चा गर्दैछौँ। यति बेला 5वटा बैंक तथा वित्तीय संस्थाहरूले वित्तीय विवरण सार्वजनिक गरेका छन्। सार्वजनिक वित्तीय विवरण अनुसार यी 5वटा संस्थाले यो वर्ष 10% देखि 16% को हाराहारीमा लाभांश दिन सक्ने क्षमता देखाएका छन्। एक एक गरी कुन कम्पनीले के कति लाभांश दिन सक्नेछन् सोही विषयलाई चर्चा गरौँ। सबैभन्दा पहिले कुरा गरौँ कामना सेवा विकास बैंकको। कामना सेवा विकास बैंकले यो वर्ष आफ्ना शेयरधनीलाई 15.16% लाभांश दिन सक्ने क्षमता देखाएको छ। त्यसैगरी कुरा गरौँ मितेरी डेभलपमेन्ट बैंकको। मितेरी डेभलपमेन्ट बैंकले यो पालि आफ्ना शेयरधनीलाई 12.73% लाभांश दिन सक्ने क्षमता देखाएको छ। त्यसैगरी कुरा गरौँ आरएसटिसी लघुवित्तको। आरएसटिसी लघुवित्तले यो पालि आफ्ना शेयरधनीलाई 10.97% लाभांश दिन सक्नेछ। त्यसैगरी कुरा गरौँ फर्स्ट माइक्रो फाइनान्सको। फर्स्ट माइक्रो फाइनान्सले पनि आफ्ना शेयरधनीलाई यो वर्ष 10.13% लाभांश दिन सक्ने देखिएको छ। त्यसैगरी कुरा गरौँ साङ्ग्रिला डेभलपमेन्ट बैंकको। साङ्ग्रिला डेभलपमेन्ट बैंकले यो पालि आफ्ना शेयरधनीलाई 13.19% सम्म लाभांश दिन सक्ने देखिएको छ। यी पाँचवटा बैंक तथा वित्तीय संस्थाले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। अब अन्य बैंक तथा वित्तीय संस्थाहरू पनि गत वर्षको वित्तीय विवरण सार्वजनिक गर्ने तयारीमा छन्। वित्तीय विवरण सार्वजनिक गरिसकेका यी पाँचवटा बैंक तथा वित्तीय संस्थाले यो वर्ष गत वर्षको वित्तीय विवरण सार्वजनिक गरे 2082-83को सोही वर्षको नाफाबाट यो वर्ष अर्थात् 2083-84मा चाहिँ आफ्ना शेयरधनीलाई कुल 10देखि 15% सम्म लाभांश दिन सक्ने क्षमता देखिएको छ। सोही अनुसार पुसभित्र यी बैंक तथा वित्तीय संस्थाले साधारण सभा सार्वजनिक गरी लाभांश समेत वितरण गरिसकेका हुन्छन्। अन्य बैंक तथा वित्तीय संस्थाहरूले पनि के कति लाभांश दिन सक्ने क्षमता राख्दछन् सोही विषयलाई पनि आगामी भिडियोमा समेट्ने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।